केही बेरमा हर्क साम्पाङ काठमाडौँ आउँदैछन् हैन, खास गरी सङ्गठन विस्तारको लागि काठमाडौँमा पनि टिम खडा हुँदैछ हर्क साम्पाङको। जिज्ञासाको साथ हेरिएको छ कि रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ, हर्क साम्पाङको यो काठमाडौँ आगमनलाई चाहिँ त्यो निर्वाचनसँग जोडिएको छ कि हर्क साम्पाङले कतै उम्मेदवार त खडा गर्दै छैनन् रूपन्देही 3 मा, जिज्ञासा साथ हेरिएको छ। कुलमान घिसिङ हुन सक्छन् उम्मेदवार। कुलमान घिसिङले भनिसकेका छन् नि, म एकजना सांसद भएर के हुँदैन, कुनै पार्टीमा जान्छु जस्तो सङ्केत गरेका छन् कुलमान घिसिङले। बालेनको पार्टीमा जाने सम्भावना छ कि हर्क साम्पाङको होइन? बालेन त अहिलेसम्म मौन छन्। हर्क साम्पाङको पार्टीबाट कुलमान घिसिङ चाहिँ भिड्ने सम्भावना देखिन्छ रूपन्देही 3 मा। अब बालेन र हर्क साम्पाङ मिल्ने सम्भावना चाहिँ म चाहिँ देख्दिनँ त्यस्तो है। दुईवटा को अध्यक्ष बन्ने भनेर फेरि ल्याङल्याङ हुन्छ क्या त्यहाँ, सम्भावना यसो देखिन्छ। सो अब हर्क साम्पाङले बालेनलाई अध्यक्ष मान्लान् त, या बालेनले हर्क साम्पाङलाई अध्यक्ष मान्लान्, यो अलिक गाह्रो देखिन्छ। तर दुईवटा सँगै भिड्ने चाहिँ हुँदैन होला, नहोला पहिलो लटमा। जस्तो रवि लामिछानेले पनि काठमाडौँ 4 मा चाहिँ आफ्नो उम्मेदवार खडा गरेका थिएन नि त, गगन थापाले स्वतः जिते होइन। यसै गर्न सक्छन्, दुईजना नभिडेर साथ दिन सक्छन्, तर एउटै पार्टीमा रहने सम्भावना चाहिँ अलिक कमै देखिन्छ।